दर्शकबिन नमस्कार, यहाँहरू आरसीएम टेलिभिजन हेरिराख्नु भएको छ। म कबिर। यति बेला म कैलाली बहुमुखी क्याम्पसमा आइपुगेको छु। यहाँ बिबिए अध्ययनरत विद्यार्थीहरूको आयोजनामा यही जेठ 4 गतेदेखि आजसम्म, आज 13 गतेसम्म बिबिए फेस्ट सञ्चालनरत अवस्थामा रहेको छ। हिजोदेखि कैलाली बहुमुखी क्याम्पसमा बिबिए फेस्ट अन्तर्गत स्टल डे सञ्चालनमा आएको छ। विद्यार्थीहरूमा व्यावसायिक ज्ञान अभिवृद्धि गर्ने उद्देश्यले हिजो र आज दुई दिवसीय स्टलहरू यहाँ लागेका छन्। के कस्तो भइराखेको छ यहाँ गतिविधिहरू, हामी भित्र गएर त्यहाँ स्टल राखेका विद्यार्थीहरूसँग पनि कुराकानी गर्नेछौँ, प्राध्यापकज्यूहरूसँग पनि कुराकानी गर्नेछौँ र आयोजकसँग पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, भित्र जाउँ। बिबिए फेस्टमा आज स्टल डे 2 मा छौँ र यहाँ लागेका स्टलहरूमा गएर हामी स्टलवालाहरूसँग उहाँको अनुभव सोधिरहेका छौँ। हामी सबैभन्दा पहिला यो बिबिए थर्ड सेमिस्टरको स्टलमा आएका छौँ। सर्वप्रथम यहाँको परिचय दिनुहोला।
हजुर, मेरो नाम नेहा बम, म यहाँ बिबिए थर्ड सेममा पढ्छु।
तपाईँले आफ्नो स्टलमा के के राख्नु भएको थियो, के के बिक्री गरिराख्नु भएको थियो हिजोदेखि?
मैले हिजो चाहिँ मोमो र चटपटे थियो, आज चाहिँ अलिक फरक गरौँ भनेर पकौडा, मोमो अनि चटपटे थियो।
कस्तो रह्यो अनुभव? तपाईँ एउटा बिबिए स्टुडेन्ट होइन, तपाईँलाई यो बिबिए फेस्टले यसरी प्र्याक्टिकल नलेज आओस् व्यवसाय सम्बन्धी भनेर यस्तो किसिमको यो कार्यक्रम गरेको छ, कस्तो रह्यो यो ओभरअल दुई दिनको अनुभव?
मलाई राम्रो लाग्यो दाइ, एक्सपिरियन्स गर्न पाइयो, नयाँ कुरा सिक्न पाइयो। फर्स्ट टाइम हामीले यहाँ बिबिए फेस्टमा प्रोग्राममा हामीले यो खोलेर अलिअलि हामीले फाइदा त छैन त्यसमा, त्यही पनि एक्सपिरियन्स लिन पाइयो, त्यसमै खुसी लाग्यो।
ए, के भन्न चाहनुहुन्छ बिबिए फेस्ट आयोजना गर्ने हाम्रो सिनियरहरूलाई?
धेरै धेरै धन्यवाद, हामीले यो अनुभव लिन पायौँ भन्न चाहन्छु।
हामीसँग कैलाली बहुमुखी क्याम्पसका प्राध्यापक पनि हुनुहुन्छ। बिबिए फेस्टमा एकदमै रमाइराखेको देखिरहेको छु हाम्रो आदरणीय सरलाई। कस्तो रह्यो सर हजुरको अनुभव, के भन्न चाहनुहुन्छ यो कार्यक्रम?
एकदमै राम्रो भएको छ। वास्तवमा बिबिए फेस्ट वर्षमा एकपटक भएको हुने हो र एकदम राम्रो। अझ दुई दिन रहेछ, एक दिन अझ बढाएको भए विद्यार्थी रमाउँथे। हिजोभन्दा आज अलि बढी विद्यार्थीहरूको आवश्यकता बढी देखिएको छ।
तपाईँलाई सबैभन्दा इन्ट्रेस्टिङ के लाग्यो यो ओभरअल यो स्टलहरूमा?
स्टलहरूमा सबै राम्रो छ, तर हाइजेनिकमा दही मैले दुईपल्ट खाइसकेको छु, अरू चाहिँ अलि हाइजेनिक छैन, दहीहरूमा अलि हाइजेनिक। सबै विद्यार्थीले आफ्नो तर्फबाट राम्रो भरपुर कोसिस गरेको देखिएको छु। यो पनि एउटा बिजनेसको इनिसिएसन हो, राम्रो भइरहेछ।
Thank you so much sir.
यसले इन्टरप्रेनरसिप डेभलप गर्छ कि।
अर्को स्टलमा आएका छौँ हामी यति बेला बिबिए 6 सेमिस्टरको स्टल रहेको छ। आउनुहोस्, यहाँको साहुजीसँग कुराकानी गरौँ होइन, यहाँको परिचय दिनुहोला।
मेरो नाम जयन्ती जोशी। हामी बिबिए 6 सेमबाट 6जना मिलेर दुईटा स्टल ह्यान्डल गरिरहेको छौँ।
ए, दुईवटा स्टल हाल्नु भएको छ। हिजोदेखि आजसम्म एकदमै राम्रो व्यवसाय भइराखेको देखिरहेको छु यो स्टलमा। के के कुराहरू बेचिराख्नु भएको छ यहाँले?
हाम्रोमा हिजो चाहिँ भेज मोमो, चिकन मोमो, ढिक्री, खरिया अनि सादे क्वाप अनि निम्बु पानी थियो। आज चाहिँ भेज मोमो, चिकन मोमो, ढिक्री, पकौडा, सादे क्वाप र ट्याङ्गको फ्लेभर छ।
ए, कति कति लगानी लागेको थियो हजुरलाई यो 6जनाले स्टार्टअप यो गर्ने बेलामा कति थियो लगानी?
अलमोस्ट 10,000 to 12,000, because हाम्रो एउटा स्टल चाहिँ हट मोमोले स्पोन्सर गरेको हुनाले हाम्रो एउटा स्टल्सको मात्रै एक्सपेन्सेस आइरहेको छ।
ए, ओभरअलमा कति के कस्तो भयो होला त? प्रोफिट भयो कि कस्तो, एभरेजमै छ कि कस्तो छ अनुमानित?
हामीले क्यालकुलेट चाहिँ गरेको छैन, बट हामी न्युट्रल या ब्रेक इभन पोइन्टभन्दा अलि माथि छौँ जस्तो लाग्छ हामीलाई।
ए, कस्तो रह्यो यहाँको अनुभव? यो पहिलो पटक थियो कि कस्तो छ अनुभव यहाँको आजको यो स्टल?
फर्स्ट टाइम नै थियो, बट ग्रेट ग्रेट, मतलब सबै सिकियो, बार्गेनिङ, नेगोसिएसन, मार्केटिङ, मान्छे बोलाउनु सबै। सिनियर्सहरूले पनि धेरै हेल्प गर्नुभयो, त्यसैले वाज नाइस.
धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you so much.
BBA fest घुम्ने क्रममा हामीसँग यति बेला कैलाली बहुमुखी क्याम्पसका सोभियु सभापति दाई हुनुहुन्छ सन्तोष पन्त। उहाँको अनुभव कस्तो छ यो फेस्टलाई लिएर, आउनुहोस् उहाँबाट बुझौँ। दाई यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद कबिर भाइ।
कस्तो रह्यो दाई बिबिए फेस्टमा रमाइराख्नु भएको छ, हिजोदेखि देखिरहेको छु हजुरलाई, कस्तो रह्यो यहाँको अनुभव?
एकदमै रमाउने सँगसँगै चाहिँ अब हाम्रो भाइ बहिनीले के कसरी गरिरहेछन् उहाँलाई सहयोग गर्ने पनि कार्य गरिरहेका छौँ हामीहरूले होइन। र पक्कै पनि हाम्रो बिबिए फेस्ट अन्तर्गतको स्टल डेमा जुन हाम्रा विद्यार्थी भाइ बहिनीले चाहिँ आफ्नो विभिन्न खाने प्रकारका या कुनै खेलकुद सामग्री राखेर चाहिँ खेल खेलाउने गरेर चाहिँ जो स्टलहरू राख्नु भएको छ, त्योमा चाहिँ उहाँले पक्कै पनि मैले के आभास गरेको छु भने जुन हामीले चाहिँ हाम्रा गुरुहरूले चाहिँ क्लासमा चाहिँ जस्तै हाम्रो मार्केटकै बारेमा भनौँ या मार्केटिङकै बारेमा भनौँ या होइन डिमान्ड सप्लाईकै बारेमा भनौँ चाहिँ उहाँले चाहिँ विभिन्न थ्योरिटिकल क्लासहरू लिइराख्नु भएको थियो। तर यहाँ चाहिँ उनीहरूले प्रत्यक्ष रूपमा चाहिँ आफै नै चाहिँ एउटा कस्टमरहरूसँग चाहिँ होइन डाइरेक्ट इन्टरेक्ट गरेर चाहिँ उहाँले के कस्तो चाहिँ त्यहाँ एउटा रियल रोल कस्तो हुने रहेछ भन्ने कुरा चाहिँ एउटा अनुभव गर्न पाइरहेका छन् र त्योबाट नै पक्कै पनि उहाँले चाहिँ एउटा राम्रो सिकाइ हुने चाहिँ मैले महसुस गरेका छौँ र पक्कै पनि विद्यार्थीले राम्रो सिक्नेछन् भन्ने चाहिँ आभास गरेको छु।
के भन्न चाहनुहुन्छ बिबिए आयोजक, यो आयोजक टिम जुन रहेको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
नै आयोजक टिमलाई चाहिँ एकदमै म अब हामी अन्तिम अन्तिमतिर छौँ स्टल डेको, उहाँले चाहिँ बधाई दिन चाहन्छु किनकि एउटा सफलतापूर्वक उहाँले चाहिँ एउटा आफ्नो बिबिए फेस्ट अन्तर्गतको स्टल डेको जुन 2 दिने प्रोग्राम थियो त्यसलाई एउटा सफलतापूर्वक समापन गर्न लागिराख्नु भएको छ। र साथसाथै चाहिँ यो आयोजकको मेहनत र यो परिश्रम छ यो चाहिँ हाम्रो सम्पूर्ण अन्य विद्यार्थी साथीहरूले पनि बुझ्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। किनभने कुनै पनि सामान्य एउटा कार्यक्रम आयोजना गर्दै गर्दा पनि हामीलाई धेरै प्लानिङ चाहिन्छ होइन, धेरै कसरत चाहिन्छ, धेरै मेहनत चाहिन्छ र धेरै तयारी चाहिन्छ होइन। र यत्रो ठुलो चाहिँ यो बिबिए फेस्ट गर्दै गर्दाखेरि योमा चाहिँ यस्तो यो झन् इन्डोरभन्दा पनि आउटडोर चाहिँ जुन हामीले चाहिँ प्रोग्रामहरू गर्छौँ त्योमा चाहिँ झनै हामीलाई चाहिँ प्लानिङ चाहिने हुने र त्योमा चाहिँ थुप्रै विद्यार्थीहरूसँग गुरुहरूलाई चाहिँ इङ्गेज गराउनु पर्ने कुरामा चाहिँ एकदमै बढी मेहनत चाहिने र त्योमा चाहिँ एउटा हाम्रो बिबिए एट सेमको जो आयोजक साथीहरू थिए तिनीहरू चाहिँ पक्कै पनि एउटा सफलतातिर चाहिँ गइरहेको छ मैले आभास दिएको छु।
हुन्छ त, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हामी यति बेला अर्को स्टलमा आइपुगेका छौँ। सर्वप्रथम यहाँको परिचय दिनुहोला।
नमस्कार, मेरो नाम मुना ओझा, म बिबिए 8 सेमेस्टरबाट।
तपाईँले आफ्नो स्टलमा के के कुरा राख्नु भएको थियो, के के कुरा बेचिराख्नु भएको छ?
फर्स्ट डेमा चाहिँ मैले सुरुमा बिहान चाहिँ अब मर्निङमा पानी परेको थियो नि त, अनि चिया र सेलरोटी राखेको थिएँ। सेलरोटी चाहिँ हिजो खासै बिकेन, तर लास्टमा चाहिँ एउटा पनि बचेन, तर फ्रीमा। अनि लस्सी थियो हामीसँग, अनि फ्रुट्समा सलाद थियो। अनि हिजो राम्रै थियो, राम्रै भएको थियो।
लगभग कति लगानी लागेको थियो स्टार्टअप गर्ने बेला यो?
लगानी लगभग 2400 जति लागेको थियो।
लगभग एभरेजमा कतिसम्म उठ्यो होला पैसा भन्ने छ अनुमानित?
हिजो बिक्री मात्रै त्यही लगभग 2700-2800 जति भएको थियो। अब आजको त काउन्ट गरेको छैन।
ओभरअलमा कस्तो रह्यो त अनुभव यो स्टल राख्दै गर्दा होइन, कस्तो रह्यो अनुभव?
कस्टमरहरू चाहिँ अब बढी चाहिँ यस्तो मतलब हेल्दी चिज खानभन्दा बढी जङ्क फुडतिर गइरहेको थियो कि, अनि त्यही हुन्छ नि पकौडाहरू, तेलमा तारेको चिज, चटपटे, पानीपुरीहरू बढी खाइरहेको थिएँ। अनि हाम्रो यता चाहिँ सरहरू हुन्छ नि त, अलिकति आफ्नो हेल्थको बारेमा कन्सियस मान्छे मात्रै आउनु लाग्थ्यो क्या। अनि त्यसपछि हामीले यता अलिक कम बिक्न लाग्यो। अब हामीले त जसरी पनि आफ्नो जति लगानी लगाएको छ त्यो त उठाउनु पर्यो। अनि त्यही भएर अब यहाँ चाहिँ हुँदैन, हामीले चाहिँ सरकै अफिसमै पुर्याउनु पर्छ भनेर हामीले चिया लस्सीहरू सरकै अफिसमै लगेर बेच्यौँ।
अलग्गै बिजनेस स्ट्राटेजी अप्नाउनु भयो त।
अलगै बिजनेस स्ट्राटेजी अप्नाए।
ए ओभरअलमा राम्रो रह्यो अनुभव त्यसो भए।
आज 10 केजी दही ल्याएको थिएँ, अरू सबै सिद्धियो, अब आधा केजी जति होला।
ए एकदमै राम्रो भएको रहेछ। Okay, thank you so much.
Thank you हजुरलाई पनि।
हामी यति बेला अर्को स्टलमा आएका छौँ। बिबिए 8th सेमिस्टरको स्टल रहेको छ यो। आउनुहोस्, यहाँको प्रतिनिधिसँग कुराकानी गरौँ, उहाँको अनुभव सुनौ। सर्वप्रथम यहाँको परिचय दिनुहोला।
मेरो नाम मानिता पण्डित, म चाहिँ 8 सेमिस्टरको विद्यार्थी हो, प्लस अर्गनाइजर पनि हो। हामीले चाहिँ आज यहाँ स्टल राखेका छौँ। मेन्यु चाहिँ यस प्रकार छ।
के के बेच्नुभयो तपाईँले?
हाम्रो आजको हाम्रो स्पेसलिटी चाहिँ छोला भटुरे र छोला निम्की चाट थियो, अनि अर्को चाहिँ गिलो चटपटे थियो, चिया थियो, अनि राम्रो भइरहेको छ।
हजुरको सुरुमा हिजो जति बेला स्टार्ट गर्नुभयो एभरेजमा कति लागेको थियो स्टार्टअप फन्ड? अब कति लाग्यो?
हाम्रो स्टार्टअपमा चाहिँ लाइक 9K plus गएको थियो, 9 र 10K को बिचमा चाहिँ हाम्रो स्टार्टअप भएको। अहिलेसम्म राम्रै छ भनौँ।
लगभग कतिसम्म भयो होला प्रोफिट अनुमानित भन्न सकिन्छ?
प्रोफिटै अहिले त भन्न सकिनँ, तर इन्भेस्टमेन्ट उठ्छ चाहिँ लागेको छ।
लगभग कस्तो रह्यो हजुरको अनुभव यो?
एकदम रमाइलो भयो। हामीले चाहिँ यो फर्स्ट टाइम, अब पहिला चाहिँ बिबिएमको दाइ दिदीहरूले गर्दै आउनु भएको थियो, अहिले चाहिँ हामीले अर्गनाइज गर्दा यो यति रमाइलो इन्भाइरोमेन्ट क्रिएट गर्दा चाहिँ हामीलाई एकदम राम्रो लाग्यो।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you.
यति बेला हामीसँग बिबिए फेस्टमा स्पोन्सरको रूपमा आउनुभएका नेपाल टेलिकमका प्रतिनिधिज्यू हुनुहुन्छ। उहाँको अनुभव कस्तो रह्यो एज ए स्पोन्सर उहाँबाटै बुझौँ। सर्वप्रथम यहाँको परिचय दिनुहोला।
धन्यवाद भाइ। मेरो नाम दीपक कुमार शुक्ला, म चाहिँ नेपाल टेलिकम अत्तरियामा कार्यरत हो। यहाँ चाहिँ भाइहरूको यहाँ चाहिँ यो बिबिएमा अध्ययनरत हाम्रो विद्यार्थी भाइ बहिनीहरूको एउटा प्रोग्राम हुँदो रहेछ होइन, बिबिए फेस्ट केएमसी 82 भनेर।
यसमा चाहिँ हाम्रो अफिसबाट चाहिँ नेपाल टेलिकम युक्त राष्ट्रको सञ्चार, यसबाट चाहिँ हामीले यो स्पोन्सर गर्न पाउँदा एकदमै गौरवान्वित महसुस गरेका छौँ र यहाँका चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई हामीले नेपाल टेलिकमको बारेमा, यो राष्ट्रको सञ्चारको बारेमा केही कुराहरू हामीले भन्न पायौँ, केही कुरा बुझाउन सक्यौँ र हामीले आफ्नो सिम पनि वितरण गर्न पायौँ, आफ्नो सर्भिसहरू पनि वितरणको लागि हामीले यहाँ आफ्नो स्टल पनि राखेका थियौँ र त्यसबाट चाहिँ हामीलाई एकदमै चाहिँ फाइदा महसुस भइरहेछ र गौरवान्वित महसुस गरिरहेछौँ हामीले।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई। आउनुहोस्, उहाँबाट बुझौँ उहाँको अनुभव के कस्तो रह्यो। सुरुमा यहाँको परिचय दिनुहोला।
नमस्ते, मेरो नाम प्रकाश भट्ट, बिबिए 5 सेमेस्टरमा अध्ययनरत विद्यार्थी।
स्टल राख्नु भएको छ बिबिए फेस्टमा, हिजोदेखि तपाईँ एकदमै व्यस्त देखिराखेको छु। कस्तो रह्यो यहाँको अनुभव?
एकदमै राम्रो रह्यो। हामीले केही सिक्न अनि केही सिक्ने मौका पायौँ यो स्टलबाट। कसरी मान्छेले
के के बेच्नुभयो हिजोदेखि तपाईँ यहाँ स्टल राखिराख्नु भएको छ, के के बेच्नुभयो तपाईँले आफ्नो स्टलमा?
हिजो हामीहरूले मोमो, टिक्की र पकौडा बेच्यौँ। मोमो चाहिँ बिटरुटवाला मोमो पनि थियो हाम्रोमा, बिटरुटको कलर मिक्स गरेर हामीले बनाएको थियो, एकदमै हेल्दी थियो।
अनि आज के के बेच्नुभयो?
आज हामीले टिक्की र पकौडा मात्र बेच्यौँ।
लगभग तपाईँको सुरुवातमा स्टार्टअप कति थियो, फन्ड कति रेज गर्नुभयो
हाम्रो लगभग 3000 थियो, अनि त्यो 3000 नै थियो।
भन्नाले कस्तो रह्यो त एभरेजमा प्रोफिट भएको अथवा के कस्तो भयो, यहाँको अनुमानित के छ?
सामान्य प्रफिट भयो, धेरै भएन। अब रमाइलो पनि भयो, खास प्रफिटको भन्दा पनि रमाइलोको लागि हामीले यो
के भन्न चाहनुहुन्छ अन्तिममा बिबिए फेस्ट आयोजक समितिलाई अथवा के भन्न चाहनुहुन्छ?
बिबिए फेस्टलाई thank you, आयोजकलाई पनि thank you, हामीलाई यस्तो मौका दिनुभयो। बढी बढी दिमाग खराब भइसकेको थियो, हामीलाई रमाइलोको वातावरण बनाइदिनु भयो र यो सिक्ने वातावरण पनि बनाइदिनु, धन्यवाद। त्यसैले राजा हो देश बचाऊ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हाम्रो स्टलको नाम पनि बिबिए 5 सेमेस्टर राजा हो देश बचाऊ स्टल रहेको छ, त्यो चाहिँ देखाउन नभुल्नु होला है।
हुन्छ, हामीले यो देखाइदिनु होला, उहाँले राजा हो देश बचाऊ पनि भनेर लेख्नु भएको छ। सायद उहाँ एकदमै आशावादी हुनुहुन्छ, राजा आएपछि देशमा विकास हुन्छ भन्ने आशावादी हुनुहुन्छ होला। हामी यो पक्षलाई पनि सम्मान गर्छौँ। ठिक छ, ओभरअलमा यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद कबिर साथी।
अर्को स्टलमा आएका छौँ हामी, यति बेला बिबिए सेकेन्ड सेमिस्टरको स्टलमा छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। यहाँको परिचय दिनुहोला।
मेरो नाम निरज राणा अनि सेकेन्ड सेमबाट, अनि म हेल्परको रूपमा, मतलब म थर्ड सेम हेल्परको रूपमा आएको छु। अनि
तपाईँले आफ्नो स्टलमा हिजोदेखि के के कुराहरू बेच्नुभयो?
हामीले थारूमा सबैभन्दा फेमस ढिक्री अनि आज पकौडी अनि बोइल गरेको अन्डा, चटपटे, आइसक्रिम बेच्दै आइरहेको छौँ।
कतिजना हुनुहुन्थ्यो तपाईँको टिममा? कतिजना थिए?
हाम्रो टिममा 5जना,
पाँचजना साथीहरूले मिलेर गर्नुभयो होइन?
दुईटा यतै छौँ, 3वटा कामले बाहिर गएको छ।
कस्तो रह्यो त अनुभव? तपाईँ अब बिगनर पनि होइन, बिबिए स्टुडेन्ट, भर्खरै सेकेन्ड थर्ड सेमिस्टरमा पनि हुनुहुन्थ्यो। पढ्दै गर्दा यो किसिमको माहौल पाउनुभयो, व्यवसाय गर्ने एउटा दुई दिनको होइन, कस्तो रह्यो अनुभव?
अनुभव त राम्रै रह्यो। अब बिबिए पढ्दाखेरि अब प्र्याक्टिकल केही कुरा सिकिन्छ। अब
के भन्न चाहनुहुन्छ आयोजक टिमलाई?
आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु।
हामीसँग यति बेला बिबिए फेस्ट 2082 को आयोजक समितिको अध्यक्ष सुशील विष्ट हामीसँग हुनुहुन्छ। कस्तो रह्यो यो 9-10 दिन कार्यक्रम सञ्चालन भएको थियो? जेठ 4 गतेदेखि आज 13 गतेसम्म निरन्तर सञ्चालनमा थियो बिबिए फेस्ट। एज अ अर्गनाइजर कस्तो रह्यो उहाँको अनुभव, उहाँबाट बुझौँ। स्वागत छ दाइ यहाँलाई।
नमस्ते। सर्वप्रथम यो बिबिए फेस्ट भन्ने बित्तिकै के आउँछ भनेपछि हाम्रो काम कस्तो भयो भन्ने क्या, हाम्रो काम कस्तो भयो, हामीले के प्लान गरेका थियौँ त्यो प्लान अनुसार इम्प्लिमेन्टेसन भयो कि नै, कि हामीले एउटा सोचेका थियौँ एउटा भयो भन्ने कुरा है, तिन दुईटाको कुरोमा कति तालमेल भयो भन्ने कुरा है। यो सबै कुरा हाम्रो अनुभव भनेको हाम्रो अभियसली प्लानिङ हुन्छ यो कुरामा। हाम्रो प्लानिङ चाहिँ लगभग अगाडि यो कार्यक्रम पुरै 10 दिनको कार्यक्रम माघ महिनामा गर्ने थियो। माघ 19 गते केएमसीको वार्षिक उत्सव भन्छन् के, या केएमसी स्थापना दिवस, त्यो दिनबाट सुरु गरेर हामी माघ महिनामा सकाउने फुल प्लान थियो। अब त्यो प्लान त्यो बेला केही हाम्रो इक्जामको टाइमले गर्दाखेरि या क्याम्पसको अरू इक्जाम अरू सेमेस्टरका इक्जामहरूको गर्दाखेरि चाहिँ हुन भएन। त्यो कार्यक्रम पोस्टपोन भएर चाहिँ एक सेमेस्टर पछि अहिले जेठ 4 गतेदेखि हामीले सुरु गऱ्यौँ।
आज डेट 13 गते बल्ल अब हामीले चाहिँ यो 7-8 दिन चाहिँ खेलकुदसँग र इभेन्टहरू, अब सबै इभेन्ट खेलकुद भन्न मिल्दैन, इभेन्टहरू इन्डोर र आउटडोर इभेन्ट गरे चाहिँ 7 र 8 दिन हामीलाई लाग्यो त्यहाँ। र 2 दिन चाहिँ हाम्रो स्टल जो चाहिँ पछाडि देख्न सक्नुहुन्छ, जसले चाहिँ यतातिर चाहिँ स्पोन्सरहरूको छ स्टलहरू, उता स्टेज पनि छ कल्चरल प्रोग्रामहरूको लागि, र साइडमा मेन गरी चाहिँ बिजनेस स्टलहरू, इन्टरटेनमेन्ट कोर्टहरू, फुड कोर्ट्सहरू, जसले चाहिँ महोत्सवको जस्तो वातावरण क्रिएट गर्न चाहिँ यो विद्यार्थीले सिकायो। यो जो विद्यार्थीहरू यसमा संलग्न भए र जो यसमा अब्जर्भ गर्न आए। अब यो 2 दिनको कार्यक्रममा चाहिँ हामीले आजसम्मका जति यो 7-8 दिनभन्दा पनि बढी चाहिँ यो 2 दिनको कार्यक्रममा सिक्न पायौँ। अब धेरैले भन्छन् कि स्टल राख्यो भने यो खाना पकाउन सिकिने भन्ने हो। खाना पकाउन सिकिने होइन कि त्यहाँ सिकिने भनेको बेच्न सिकिने हो क्या। खास यो सामान, आफ्नो सामान अर्कोलाई कसरी बेच्ने, किनभने दुईटा ल केही नभए नि ल दुईटा यो पानीपुरीको छ, दुईटा पानीपुरी या दुईटा चटपटे छ, कसको बढी बिक्यो भन्ने कुरा टेस्ट भन्दा पनि कसले बढी बेच्न सक्यो भन्ने कुरा आउँछ कि। त्यो हामीले मेन सिक्न खोजेको र सिकाउन खोजेको भनेको सेल्स भन्ने हो। सेल्स, अब सेलिङ जति सुन्नमा जति सिम्पल शब्द छ त्यति नै गाह्रो छ मार्केटमा सेल्स अप्लाई गर्न। के कुरा पनि बेच्न सक्नु भने मान्छेको सबभन्दा ठुलो कुरा हो। जस्तै मेरो कुरा, जस्तै मैले आफ्नो बोली बेच्न सक्यो भने त्यो पनि सेल्स हो, तर त्यो मटेरियल चाहिँ भएन हो। यस्तो कुरा सिकाउनको लागि हाम्रो फेस्टको मोटिभ हो। त्यही फेस्टको मोटिभ आजसम्म चाहिँ निरन्तर एकदम हामीले सोचेको भन्दा सोचेको जस्तै भनौँ है, एकदम राम्रो भयो र सबै हेल्पिङ ह्यान्डहरू, प्रायोजकहरू स्पेसल्ली सबै हामीलाई सपोर्ट गर्दै आउनुभएको हुनाले यो प्रोग्राम अहिलेसम्म चाहिँ एकदम राम्रो गएको छ।
अन्ततः के भन्न चाहनुहुन्छ तपाईँले? विभिन्न सहयोगी हातहरूले पनि सहयोग गर्नुभएको छ, सहयोगीहरूलाई के भन्न चाहनुहुन्छ, लगायत अन्तिममा के भन्न चाहनुहुन्छ कार्यक्रमको?
अब कार्यक्रमको अन्तिम भन्दा पनि आज अन्तिम दिन नभएर एउटा अझ छ एउटा दिन चाहिँ, जो चाहिँ हामी 17 गते शनिबारको दिन सबैलाई पाएक पर्ने गरी हिसाबले होटल पौवामा त्यो शनिबारको दिन एकदम फाइनल सेरोमनी, त्यो दिन चाहिँ प्राइज डिस्ट्रिब्युसनहरू, गिफ्ट सेरोमनी भनौँ या final day of the event, यो पुरै ग्रान्ड इभेन्टको फाइनल सेरोमनी त्यो दिन हुनेछ। अब अन्तिममा म के भन्न चाहन्छु भने चाहिँ यो फेस्ट चाहिँ हुनुको एउटा मात्र रिजन हो हाम्रो पछाडिका प्रायोजकहरू। किन इन्स्टिट्युसन सपोर्ट पनि हामीसँग क्याम्पसको सपोर्ट पनि छ, तर क्याम्पसको सपोर्ट पनि के आधारमा छ भने चाहिँ स्पोन्सरको कति क्यापेबिलिटी छ या कति क्रेडिबिलिटी छ हामीसँग। उनी स्पोन्सरले हामीले जति पत्याएको छन् नि त्यो हिसाबले क्याम्पसले पनि हामीले पत्याएको छ र सहयोग गरेको छ। हाम्रो स्पोन्सरमा चाहिँ स्पेसल्ली म धन्यवाद दिन चाहन्छु export education and visa services, जो चाहिँ हाम्रो टाइटल स्पोन्सर हुनुहुन्छ, र सँगै जीवन स्टिकर्स अनि anti computer education, Honda Kisan automobiles अनि एनटिसी अनि हट मोमो किङ र सिद्धार्थ ब्याङ्क हाम्रा मेन स्पोन्सर, टप स्पोन्सरहरू छन्। उनीहरूलाई चाहिँ एकदम म सबभन्दा बढी चाहिँ धन्यवाद दिन चाहन्छु यो प्रोग्रामको इम्प्लिमेन्टेसनको लागि, यो प्रोग्रामको खास काम यो अवस्थामा यो आजसम्म जस्तो भइरहेछ त्यसको लागि चाहिँ। र अन्तिममा भन्नुपर्दाखेरि यो प्रोग्राम चाहिँ वर्षेनी पटक पटक हुनैपर्छ। हामीले यदि पोजिटिभली कसैबाट हेर्ने हो भने अब नेगेटिभ पोइन्ट त जसको पनि लेख्न सकिन्छ, तर पोजिटिभ हेर्ने भने यो फेस्टको बारेमा कोही पनि त्यति नेगेटिभ छैन कि जति पोजिटिभ बढी छन् क्या। पोजिटिभ चाहिँ एकदम बढी छन्, किनभने यो प्रोग्रामले चाहिँ पढाइसँगै सिकाइको, स्पेसल्ली सिकाइमा धेरै केन्द्रित भएको छ त्यस्तो। धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।